शतबीजमा के के छर्ने र यो कसरी यो बाला चतुर्दशीमा हामीहरूले यो नियम अपनाउने यसबारेमा। शतबीजमा विशेष गरेर धान, जौ, गहुँ, चना, तिल, कागनु, मकै मिसाएर बनाइन्छ, जो कि हामीले यहाँ यसरी मिसाइएको छ, सबै चिज मिसाइएको छ। अब त्यसमा फेरि उखु, सुन्तला, अनार, भोगटे, कागती, बिमिरो, अमला पनि सानसाना टुक्रा बनाएर काटेर चट्ट त्यसैमा मिलाउने, यसैमा यो शतबीजमा मिसाउने। र त्यसपछि अनि यसलाई 2 गते मङ्गलबारको दिन बेलुका रात्रिको समयमा महादीप बाल्ने, महादीप बालेर अनि आफ्ना दिवंगत आत्माको शान्ति मिलोस् भनेर उनको नाममा महादीप बत्ती बालेर, ठुलो बत्ती बालेर भगवानको नाम जप गरेर बसिन्छ, रातभरि बसिन्छ। यो विशेष गरेर मृगस्थली भनिएको छ। मृगस्थली भनेको पशुपतिनाथको वरिपरि जो मृगहरू बस्दछन्, पशुपतिनाथ भगवानको वरिपरि त्यहाँ गुह्येश्वरीको मन्दिर, बासुकी नाग, गणेश भगवानको दिव्य प्रतिमा मूर्ति, यिनी ठाउँहरूमा बिहान 4 बजे 3 बजेदेखि अनि त्यहाँबाट स्नानहरू गरेर शुद्ध भएर जागरण बसेर छरिन्छ काठमाडौँमा। र अन्यत्र पनि तीर्थस्थलहरूमा, देवघाटमा भयो, बराह क्षेत्रमा भयो, त्रिवेणीमा भयो, अन्य अन्य महत्त्वपूर्ण तीर्थस्थलहरूमा, शिवालयहरूमा रातभरि अखण्ड दीप बालेर भगवानको नाम जप गरेर दिवंगत आत्मालाई, बितेर गएका दिवंगत आत्मालाई कल्याण होस् भन्नुको निमित्त 7 सुते बत्ती बाल्ने र त्यसपछि 7 सुते बत्ती बालेर उनलाई कल्याण होस् भनेर बसियो भनेदेखि सम्पूर्ण पितृहरूको दिव्य गति प्राप्ति हुन्छ, पितृहरूले आशीर्वाद दिन्छन् र घरमा सदैव मङ्गल हुन्छ। यस्तो यो बाला चतुर्दशीको दिनमा अब कति चढाउने, कति बाल्ने भन्दा रात्रिमा 14 पटक बालिदिनुहोस्। चतुर्दशी भएको हुनाले 14 पटक बत्ती बालेर घुमाइदिने गर्नुहोस्, अथवा चौवटा सानसाना 14 पटक चाहिँ सानसाना दियोमा पालामा बालेर राखिदिँदा पनि राम्रो हुन्छ। एउटा महादीप ठुलो बाल्ने, अरू सानसाना बेला बेलामा बालिरहने 14वटा बालिने, 14 मुठी यो सतबीज छरिदिने, 14 मुठी बनाउने, त्यसमा उखु सुन्तला सबै बनाएर मिसाएर र 14 मुठी चतुर्दशी 14 भएको हुनाले त्यसै नाममा चढाउनाले पनि सदैव मङ्गल हुन्छ। र यसरी पितृहरूको कल्याणको लागि कुलमा परिवारमा सबैको मङ्गल होस्, कल्याण होस् भन्नुको निमित्त भगवानको नाम जाप गरेर सङ्कीर्तन गरेर भजन कीर्तन गरेर रातभरि जागरण बस्नाले अनन्त फल प्राप्ति हुने, भगवानको कृपा बर्सिने, दिवंगत आत्माको चिर शान्ति हुने यस्तो दिव्य बाला चतुर्दशी यहाँहरू सबैको मङ्गल होस्, जय होस्।